चाहिँ के हो त भन्दाखेरि बीपी ह्यान्डल, यो चाहिँ बीपी ब्लेड हो है। यसको पनि खोल्ने टेक्निक हुन्छ है जहिले पनि, तर यो फोर्सेपले प्रयोग गर्नुपर्छ। अहिले हामीसँग फोर्सेप छैन, नभए छोडिदियो अब है। यसलाई खोल्दाखेरि जहिले पनि के गर्ने भन्दा जस्तो यहाँ देखाएको छ नि, टेयर हेयर भनेको छ होइन, यो खास यसरी निकाल्ने भनिरहेको छ, हेर यसरी
हात काटिने,
चिप्लो भइसकेको छ, ठिक छ।
सुई निकालेको कस्तो ड्रप छ त्यो बेलामा।
हात काटिने हुँदैन।
तिम्रै होला। मैले त माछा मारेँ।
त्यसले काट्यो नि त पाँच।
के हुन्छ?
ल
बिपी ब्लेड।
यसलाई यसको टिपमा कहिले पनि समात्नुहुन्न, यहाँ छुनुहुन्न है।
काट्छ होला।
हात काटिने भन्दा पनि इन्फेक्सन हुने सम्भावना धेरै हुन्छ है।
मान्छेको अपरेसन गर्दा नि यही युज गर्छन् क्या हो सर?
यही युज गर्छ है।
मेरो गाला काट्दाखेरि युज गरेँ त्यही बोलेर।
यसलाई मैले यता राखेँ।
मेरो पहिलो
यसलाई फिट गर्ने पनि के हुन्छ त भन्दाखेरि नम्बर 11 छ भने यो पनि नम्बर 11 हुनुपर्ने हो होइन। यो कति नम्बर हो मलाई थाहा, नम्बर 3 हो यो, तर लाग्छ होला जस्तो लागिरहेछ मलाई। लागेन भने पनि अब यसरी प्रयोग गरौँला,
लाग्यो भने लाग्छ।
लाग्न नै गाह्रो छ।
लागेन।
नम्बर हेरेर
ल ल ल,
अरे त्यो यस्तो माथि गर पाइन्ट, अनि यहाँ हो उभ्यो पानीमा।
यो पाइन्ट सोर न। एउटा ढुङ्गा राखिदेऊ न रमेश सर।
उत्तिकै डक्टर हुन्छ नि त अनि।
यो खासमा फोर्सेप चाहिने हो है।
पर्छ लिएर आउनु।
नै भइहाल्यो नानी, खोइ कति होल्ड छ यो, टाइट नै टाइट छ, भइहाल्छ है। अब एकछिन शान्त बस है,
हुन्छ
यो चाहिने है। अब सुन, सबभन्दा पहिला चाहिँ हामी यसलाई चाहिँ जुनसुकै पशुले चाहिँ गर्नु छ भने, ठुलो पशु छ भने यसलाई के गर्ने, डोर्सली राख्ने।
त्यो पनि राख्यो।
यो के हो त? डोर्सल है।
Yes sir. Change.
अघि मैले देखाएको के हो भन्दाखेरि जस्तै यो टेस्टिसको भाग हो, यो टिटो होइन। यसलाई चेप्दाखेरि हामीले के गर्नुपर्छ त, यसको भन्दा तल चेप्नुपर्छ है। यो सिथ हो, यो पेनिसको भाग हो, यो मेल एनिमल हो होइन। अब हामी के गर्छौँ त भन्दा
कति लेयर हुन्छ?
यहाँ आएर पहिला छाला है, यहाँ छाला छ नि, जुन जहिले पनि के गर्नुपर्छ त हामीले जुनसुकै काम गर्दाखेरि पहिला छाला छुट्टै छिट्ने। यसको तल फेसिया छ, सेतो भाग, यसलाई के भनिन्छ त फेसिया। यसलाई अलग सिल्नुपर्छ है। सिल्दाखेरि सुचर गर्दाखेरि के गर्नुपर्छ त भन्दाखेरि यसलाई अलग सिल्ने, यो छालाले अलग सिल्ने है। म अब छालाले काटिरहेको छु, छालापछि फेसिया काटिरहेको छु है।
मोबाइल पानीमा
जहिले पनि यसलाई चलाउँदाखेरि एकदम इजिली चलाउने, यसरी छ भने
कलम चलाए जस्तो।
कलम चला जस्तै है, एकदम स्लो इजी, यसरी काट्दै जाने है।
म त भुँडी काटिन्छ।
एउटा हामीसँग के भाँडा छैन, बाल्टिन
बाल्टिन छ, अङ्गुर छन् त्यसमा।
गाडीमा पनि छ भन्दै।
गाडीमा छ एउटा बाल्टिन।
लिएर आऊ त त्यो बाल्टिन।
लिएर भुँडी काट्नु।
त्यसको नाम के हो?
यो बीपी ह्यान्डल, यो बीपी,
गाडी
जिब्रो काट्या त टन्न भयो।
अमृता जस्तै जिब्रो काट्ने।
अमृता जस्तै।
जिब्रो काट्ने के
मुन्टो तोड्या त एक दिन बाबाले बनाइदिए।
अमृता त पूर्वज हो नि।
अमृता तपाईँ त अनुहार पनि मिलेको
अगाडि बल्ल
ठकुरी
देख्छु।
अनुहार कसरी जोड्ने पो चुप लागेन, त्यसो त नभन्नु।
रेकर्ड भइरहन्छ।
भुँडी त पर्वतको भुँडी जस्तै छ। ठुलो होइन?
घाँस लिएर
लगाएको हुन्छ।
तल तल
जो बोले सो निहाल। अमृता शिरफारको।
यसलाई नछुनु है, धेरै तेज हुन्छ।
कति धेरै छन्?
स्टाइलमा यार।
ल, अघि मैले देखाउनु खोजेको यहाँ दाँत छैन, हेर त, यहाँ हेर।
यता पनि।
दाँत हुँदैन है। यसलाई के भन्छ त? Dental तल छ, माथि छैन नि।
dental pad.
सबै बाख्राको माथिको दाँत हुँदैन सर?
हुँदैन, रुमिनेन्ट एनिमलको हुँदैन।
रुमिनेन्टको कसैको पनि हुँदैन।
नै के?
शाकाहारीको हुन्छ नि।
है, अब मैले अस्ति टङ बनाएको थिएँ। टङ तिनवटा मसलले बनेको हुन्छ होइन? हायो, जेनी र ल्यारेन्गोग्लोसस।
शाकाहारीको हुन्छ भनेको।
हल्ला नगर न है। अब यो यिनीहरूकोमा हेर त, यो यस्तो छ पेपिलेहरू, यी खस्रो धेरै छन् है। यहाँ ठुल्ठुलो टेस्ट बडहरू पनि छ।
जिब्रोको अघिल्लो भागमा।
है, यो टेस्ट बडहरू छ, यो यस्तो पेपिलेहरू पनि छन्। यो यसको काम के हो त? घाँसहरूलाई भित्र लैजान सजिलो हुन्छ, एक खस्रो हुन्छ नि त। अर्को चाहिँ यिनीहरूकोमा के हुन्छ त? टेस्ट बड हुन्छ। टङ के केले बनेको हुन्छ? तिनवटा मसल, हायो, जेनी र लेरेन्जो होइन, सबै ग्लोसस मसलले बनेको हुन्छ है।
तर गिजार्डहरूमा यो टङ उल्टा हुन्छ नि सर?
अब देखाउँछु म है।
उल्टा जस्तो लाग्यो दुईवटा फाटेको होइन?
ब्लेड कहाँ छ?
उल्टा हुन्छ। हाम्रो चाहिँ अगाडि फुटेको, उनीहरू पछाडि फुटेको।
यसलाई बिमल काट्छ। ल बिमल काट, कि त तिमी समात, म काट्छु। समात, यो तल समात त एकदम। हात बचाऊ है।
हातलाई हातै काट्छ।
हात होइन, टाउको पनि काटिदिन्छ पुरै।
हड्डी पनि काट्ने होइन?
हड्डी काट्छ अहिले होइन?
तान्नु तान्नु बिमल। ल, फोर्सेप लिएर आउन, नत्र हुँदैन तल।
अब के देखाउनु सर?
छ त, धेरै पातहरू छ।
यसलाई पाइप।
फ्यारेङ्स बिचमा।
बक्कल क्याभिटी। सब तिनटै दुई भयो हुन्छ। अब कुन कुन हो के हो थाहा छैन। अब एपरेन्टली क्लियरली देख्नु पर्दैन।
समातेर जोड्नु। ठिक छ, जति देखिन्छ त्यति हुन्छ। यो मैले देखाउनु खोजेको छु है।
अचार ढाकेको छैन।
केही हुँदैन, रहन्थ्यो।
यहाँ हेर न, यो दुईवटा ओपनिङ छ यहाँ है। दुईवटा ओपनिङ भनेको के को ओपनिङ भन्दाखेरि एउटा ट्रेकियाको, एउटा ओसोफ्यागस है।
भेट्दैन।
ट्रेकिया र ओसोफ्यागस है। यो ओसोफ्यागस हो, यो ट्रेकिया हो होइन। यसको ओपनिङ यहाँ हुन्छ र यसैले हो ढक्कन, यो ढक्कन हो हेर। यसलाई काट त बाबु, कैँची छ त अन्त तिमीसँग होइन?
खाने बेला बोल्दैन त्यही खान्छ।
काट न काट। कैँची देऊ। ल भइहाल्यो, छोडिदियो है। अब हेर, यही ढक्कन हो, बन्द गर्ने खोल्ने। यहाँ हेर, यी दुइटा हुन्छ यहाँभित्र।
यस्तो छ। र यसलाई पनि साइनस पनि भनिन्छ है। पशुहरूमा यो के हो त? साइनस हो। यो पनि ओसोफ्यागसमा गयो, हेर त होइन। अर्को केमा जान्छ त? ट्रेकियामा जान्छ है। यो ट्रेकियामा गयो। यो भागलाई के भनिन्छ त? साइनस भनिन्छ है। ल यो बङ्गारो भाग त अब उतै गर्ने हो। खै यहाँ त हेर।
हल्का ल्याउनु पर्थ्यो नि त।
कैँची छ नानी? यसलाई समात न, अलिक फास्ट गर के।
सर रुमेनेन्टको तिनवटा भुँडी हुन्छ हैन?
त्यत्रो पढेर अब तिन भन्यो भने त लाज भयो।
चारवटा। रुमेन हुन्छ अनि रेटिकुलम हुन्छ एवं माजम ओमाजम एवोमाजम।
टेस्टिसको भाग अहिले एकछिनपछि देखाउँछु, ठिक छ। यो यसलाई राख्नु है, सुरक्षित हेर्नुपर्छ यसलाई। यो बोसो निकाल्नु। यो फ्याट हो है।
बाल्टिन त एउटा अर्को पनि चाहिने रहेछ।
चाहिन्छ अर्को।
अर्को बाल्टी पनि लिएर आऊ।
बोसो मात्रै निकाल्यो।
भुँडी बग्ला अझ दौड्नु पर्ने हो।
अँ हो।
सर जानु त।
बोट लिएर
उहाँको जस्तो कहाँ छ र यहाँ? उहाँ त
हेर है, अब एकदम डिस्टिङ देखिन्छ है। एकछिन यता हेर, दुईटा भाग देखिएको छ, हेर त यताबाट आऊ। यो थोरासिक क्याभिटी माथि, यो थोरासिक क्याभिटी है, यतापट्टि हेर बन्द छ। नानी देखिरहेको छौ नि, यो बन्द छ नि। यो केले बन्द छ भन्दाखेरि डायफ्रामले बन्द छ है। डायफ्रामले के गरेको छ त? यसलाई बन्द गरेको हुन्छ है। यो डायफ्राम हो, यो डायफ्राम हो। यसको यतापट्टि चाहिँ मुटु र फोक्सो हुन्छ भने कलेजो जहिले पनि कहाँ हुन्छ त? एब्डोमेनमा हुन्छ है। कहाँ हुन्छ? एब्डोमेनमा हुन्छ है। अब म यसलाई यस्तो राख त बाबु, एउटा बाल्टिनको व्यवस्था गर्नु भए त हुन्थ्यो।
त्यो अङ्गुर खाली गरिदिनु न,
अरू खाली खाइदिउँ लिएर आउँदा खाली त गर्नुपर्छ।
अरू बाल्टी छैन,
पोलिथिनमा राखिनु हुन्छ अङ्गुर त, ल्याएकै पोलिथिनमा।
यो पनि
त्यो दाउ छ त, दाउ
दाउ दाउ यहाँ छ नि,
यहीँ छ।
फुलेर बाल्टी लिएर
बाल्टी लिएर आऊ,
मागिहाल्छ त्यही पनि उपल्लो।
कैँचीले काट्न मिल्दैन।
मेरोमा
सिक्ने तिमीहरूलाई गुलेरै ठिक हो कि खासमा।
उसरी उल्टो हाल्नु सर।
यहाँ सामानहरू पाइन्छ।
बिस्तारै।
टुटे हो।
खुट्टालाई अलिकति टाइट दुईतिर च्याप न।
केही होइन, केही होइन यो। डक्टर पढ्दा गाई चिर्नुपर्छ बाबु।
गाई म बरु डक्टरै नहुने गाई।
हेर है,
पाप लाग्ने होइन।
This is the diaphragm. यो के हो त? डायफ्राम। यहाँ रहेछ यो डायफ्राम। यहाँभित्र के छ त? फोक्सो छ, मुटु छ है। है।
एब्डोमिन र उसलाई छुट्टै आउने नि डायफ्रामलाई।
एब्डोमिन र
ल, डायफ्राम।
एब्डोमिन भनेको के हो? स्टोमक भनेको के हो?
त्यही त, पेट एब्डोमिन भने।
हेर, अब करङ गन्दाखेरि पनि तिमीहरूले के गर्न सक्छौ? 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 हुन्छ, एक रुडिमेन्ट्री हुन्छ है। 13, 1 2 3 4 5 6 7 8 9 10 11 12, 1 यहाँ 13 हुन्छ है, रुडिमेन्ट्री हुन्छ। 13 पेयर्स है।
प्रत्येक एनिमलमा
यो तिमीहरूले अब खसी मजाले काट्न सक्छौ यो सिकेपछि।
म त काट्या काट्या आउँछु घर।
खसी त म पनि बनाउँछु सर।
खसी त म काटेर
एउटा बाल्टिन व्यवस्था भयो।
खसी बनाउँछु
ल, यो बाल्टिन।
ढुङ्गा थिचेर, ढुङ्गा थिच्छ कि काठबाट चाहिँ?
क्यासेटर बडी टु क्यास।
आजकल के पहिलादेखि हो।
ढुङ्गाले गर्दा।
एउटा त्यो लिएर आऊ त डोरी, डोरीको व्यवस्था गर्नु।
यहीँनिर थियो, यहीँनिर थियो।
बाँध्नु पऱ्यो कि?
डोरी ल्याउन।
अब निकाल्ने हो, राख्ने हो। भुँडी त हेर्नु छ त पुरै भाग। गाँठो पार्ने त नि।
अर्को त्यो पानी देऊ अहिले।
अरे फुकन केही हुन्न।
म पुग्छु।
तेरी ए
प्याच दाब्ने भने कस्तो
सास फेर्न।
त्यो मर्नुभन्दा अगाडि
भयो भयो, त्यति बेला
सास लियो भने
अब दाब्ने फस फस।
अझै फुकन, अझै फुकन, पाहाड देखाउनु पऱ्यो नि।
दम छ कि नै?
ल, छोडिदिउ।
अरे उहाँ पानी दियो, लाग्यो न।
ल, जे भए पनि लङ्सको दुईटा लोब हुन्छ है।
ए मुन्डामा चुकेर।
लङ्सको दुईटा लोब हुन्छ है, लेफ्ट एन्ड राइट। तर यसको पार्टहरू के हुन्छ त? एउटा, दुईटा, तिनवटा। हेर, एकतिर दुईटा हुन्छ भने अर्कोतिर के हुन्छ त? तिनवटा हुन्छ है। लेफ्ट साइडमा तिनवटा हुन्छ भने राइट साइडमा के हुन्छ त? एउटै हुन्छ, दुईटा, एउटा, दुईटा। यहाँ एक, दुई, तिन है।
एउटा हुन्छ नि।
यो के को स्ट्रक्चर हो त? लङ्स है।
राइटमा चाहिँ
त्यो मुटु हो यो जुन मैले केही हुँदैन नि।
राइटमा तिनवटा है।
यो के हो त? ट्रेकिया हो है। यो माथिवाला के भन्छ त? ट्रेकिया भनिन्छ है। यो लङ्सको स्ट्रक्चर। अब लङ्समा के हुन्छ त भन्दाखेरि यसपछि चाहिँ यहाँ भित्र लागेको भनेको ब्रोङ्कियोल्सहरू हो है। पछि पढ्छौँ हामी। यहाँ टाँसिया हुन्छ है, ब्रोङ्कियोल्स हुन्छ है। अब हामी मुटुलाई हेर्छौँ चिरेर।
फोर च्याम्बर हो नि।
काटा, फास्ट काटा।
उल्टो
ए, लाग्यो लाग्यो, के हुन्छ त?
अरे सर, भोलि खाली सार यहाँ मुद्दा पढाउनु।
रात काट्यो।
मजा आएको छ। केही खाएर तिमी मोटा हो भन्ने थाहा छैन।
एकछिन है, मुटुमा जहिले पनि बोसो जमेको हुन्छ। यहाँ सुन नि,
हल्ला नगर के।
मुटुमा जहिले पनि बोसो जमेको हुन्छ, किनभने मुटु चाहिँ सबभन्दा लास्ट अर्ग्यान हो कि सबभन्दा अन्तिममा पर्ने भनेको मुटु हो र ब्रेन हो होइन है। त्यही भएर के बुझ्नुपर्छ, यिनीमा के हुन्छ त? बोसो हुन्छ। किन बोसो हुन्छ त भन्दाखेरि यिनीहरूलाई एनर्जीको रूपमा बाइचान्स केही भएन भने त्यो रूपमा चाहिँ यहाँको बोसोलाई पकाएर उसले के गर्छ त? एनर्जी प्रयोग गर्छ। र मुटुको बाहिरपट्टिको भागमा यो जुन छ नि बोसो होइन, यो लेयर, यसलाई पेरिटोनियम भनिन्छ है। के भनिन्छ त? पेरिटोनियम भनिन्छ। यसमा कहिलेकाहीँ हावा भरिनु हुनसक्छ होइन, यसमा कहिलेकाहीँ छेद परेको हुनसक्छ, मान्छे बिरामी भयो भने अथवा पशु बिरामी भयो भने है। र मुटु जहिले पनि के हुन्छ त? रुमिनेन्ट एनिमल अथवा जति पनि एनिमल छन् तिनीको के हुन्छ त? Four chamber. Only frog has three chamber heart है। ल पढ्यो होला नि।
हजुर।
ल यसलाई काट त अब। ल पेरिटोनियल फ्लुइड भन्छ है, पानी निस्क्यौ नि त्यसलाई के भनिन्छ त? Peritoneal fluid. किन पेरिटोनियल फ्लुइड हुन्छ त भन्दाखेरि किनभने त्यो फ्लुइडले मुटुलाई चाहिँ एउटा स्टेबलमा राखेको हुन्छ है। ल अब यो माथिको काट। स्ट्रक्चर अफ हार्ट है। ल हेर्नु, दुईटा, यो एउटा हो है, यो के हो त? एउटा, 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 दुईटा है। र अर्को कुरा के बुझ्नुपर्छ त भन्दाखेरि हेर, योपट्टि जुन यस्तो भएको छ नि, this is the left part है। यो के हो त? लेफ्ट पार्ट हो है। यो के हो त? राइट पार्ट हो है। अब यसलाई अब हेर, यो माथिको जुन छ नि यो अरिकल हो भने तल्लो के हो त? है। अब हामी अरिकललाई च्यात्छौँ। ल काट। बस। अब यहाँ स्ट्रक्चर छ। देखो नि दुईटा भाग मस्तले क्लियर छुट्टिएको छ। देखाउँछु, सबैले देखाउँछु।
यहाँ देखिएन नि होइन?
देखिएन, हेर न दुईटा छ नि।
यहाँ पनि देखाउने छ राम्रोसँग। ए अँ देखियो सर।
होइन, भनेको left and
right, left right भनेर कसरी थाहा हुन्छ सर?
ल यसलाई काट।
हो त, यो लेफ्ट अरिकल यो राइट भनेर कसरी अनि
बुझ्नु पऱ्यो नि होइन दिदी?
ल यो फाइबरहरू है, मुटुहरूलाई के गर्छ त? रेसाहरू है। यो यतापट्टिको अर्को भाग चाहिँ दुईवटा भाग देखियो नि क्लियर अब है। This is the part of heart है। अब भित्र बाइकस्पिड हुन्छ, ट्राइकस्पिड हुन्छ, त्यो चाहिँ पछि चित्रमा पर्ने है। देखिन्छ। त्यसको लागि त धेरै स्ट्रक्चर, धेरै मसिनो स्ट्रक्चर चाहिन्छ हेर्नुको लागि।
सर फोक्सोलाई इङ्ग्लिसमा के भन्छ?
लङ्स।
अनि यसलाई
लिभर।
लिभर।
कलेजो लिभर होइन, यो फोक्सो
यसलाई निकाल त, यसलाई काट।
भुँडी नफाल्नु।
खोला छ।
छोरा छोरा।
बुढा मान्छे, बुढा मान्छे
आमा बुवा भएर खाएन।
के?
छोरा।
आमा बुवा भएर
खाँदैन भन्छन् खै कल्चर। यो छ नि, यो कहाँ छ छोरा।
छोरा।
छोरा। छोरे। छोरे भने
त्यो देऊ त दाउ।
के भन्नु
सामान पनि।
अरे घर घर धोने आराम जान्छ, ब्लड जान्छ, अरू जान्छ। डिटर्जेन्ट हालेर जान्छ, डिटर्जेन्ट।
त्यो ल्याएको नि, अचानक ल्याऊ, राख त्यहीँ पाट।
त्यसोमा जाँदैन।
उठाउ त अलिकति, उठाउनु अब।
बिग्रियो।
यसो मात्र नि यो कलेजोको भाग हो होइन, यो गल ब्लाडर हो।
पित्त थैलीलाई गल ब्लाडर भन्छन् सर।
है। यो यहाँ जोडिएको छ, यो भाग भनेको ड्युडेनमको भाग हो है। यहाँ इन्टेस्टाइन यता हुँदै यता आएको छ होइन, यो ड्युडेनमको भाग हो है।
सिक्कम।
यसलाई काट त पहिला। ठिक छ, अहिले हेरौँ अब। यसलाई काट न। भयो भयो, अझै काट। धोएर राख्नु।
त्यो भाग।
अब काट्यो त के गर्ने त? यसलाई पछि फाल्नु है कि अहिले फाल्नु?
फालिदिनु सर।
कहिले फालिदिने सर?
यो स्प्लिन हो है। त्यसलाई के भनिन्छ त? स्प्लिन। स्प्लिन यस्तो हुन्छ है।
खै त हात छोड्नु त।
सर स्प्लिन त उसमा टाँसिया त।
केमा?
यो वाला भाग स्प्लिन।
होइन, यो यता टाँसिएर बोसो लागेर यता आएको हो कि है।
दाइ नगर्नु एकछिन।
निकालिदिने सर।
दाइलाई
ननिकाल, के फरक पर्दैन, पछि हेऱ्यो नि।
भुँडी फुट्यो भने गाह्रो पर्छ।
उहाँ उनलाई दिँदैन, बुढा मान्छे।
त्यति खोलेर खाने।
मृगौला यो हो।
एकछिन एकछिन।
त्यो के हो?
इन्डियाको भारतमा पर्छ।
यहाँ हेर त एकछिन, हेलो, यहाँ हेर, यो दुईटा छ नि, यो किडनी चाहिँ यो कस्तो हुन्छ त? बिन सेप्ड हुन्छ है। त्यही भन्न बिजेबीहरूलाई नहुने हो।
राजमा जस्तो।
यो बिन सेप हुन्छ है। अनि आएर त यो छ नि,
बिन सेपको
कुखुरा जाउ त एकजना। बनाऊ होइन
जाऊ जाऊ
जाऊ जाऊ एकजना जाऊ जाऊ दुईजना जाऊ।
अनि किडनी यो युरेटर हो है।
युरेटर
यो युरेटर, युरेटर युरेथ्रा होइन, युरेटर है।
युरेथ्रा
किडनी, किडनी पछि युरेटर। किडनीको यहाँ चाहिँ के हुन्छ त? रेनल पेल्भिस हुन्छ है। यहाँनिर के हुन्छ त?
छैन छैन, उतै छ।
Renal
renal
Renal pelvis.
pelvis.
Pelvis. नानु उता ध्यान देऊ है। रेनल पेल्भिस है, युरेटर हो है। यसमा ब्लड भेसल पनि लागेको छ। किन ब्लड भेसल हुन्छ त भन्दाखेरि यसले रगतमा भएको जुनसुकै चिजलाई छान्ने काम गर्छ, त्यही भएर रगत पनि टाँसिएको छ होइन, रगत नली। अब यो भाग चाहिँ युरेटर कहाँ आएर टाँसेको हुन्छ त भन्दा यहाँ आएर स्ट्रक्चर यसरी हेर्ने हो कि यहाँ आएर यो कहाँ आएर टाँसेको छ त? युरिनरी ब्लाडरमा आएर टाँसेको छ। त्यही भएर युरेटर कतिवटा हुन्छ त? दुईवटा हुन्छ।
दुईटा।
किडनी दुईवटा,
दुईटा
दुईटा।
युरेटर दुईवटा, यो युरिनरी ब्लाडर कतिवटा त?
दुईटा।
एउटा
एउटा।
एउटा। र यसपछिको तल्लो भाग के हो त भन्दाखेरि युरेथ्रा हो है।
युरेथ्रा।
अब मानिलियो यहाँ पत्थरी जम्यो, यहाँ पत्थरी जम्यो, यहाँको पिसाब त छान्न सकेन नि, त्यस्तो अवस्थामा पनि पिसाब हुन्छ।
किडनीमा पत्थर।
अर्को किडनी त छानिरहेछ नि होइन।
Yes sir.
तर यदि युरिनरी ब्लाडरको तल जब युरेथ्रामा हुन्छ पत्थरी, त्यो बेला कसैले पिसाब फेर्न सक्दैन। त्यस्तो अवस्थालाई एन्युरिया भनिन्छ है। के भनिन्छ?
एन्युरिया।
एन्युरिया भनिन्छ है। के भनिन्छ? एन्युरिया है।
एन्युरिया
यो के हो त? युरिनरी ब्लाडर है।
युरेथ्रा युरिनरी।
अब यसलाई मैले काटेँ, यसलाई निकाल्छु म। अब चाँडै गरौँ, अब ढिलो हुन्छ न त। ल अब ठिक छ। अब
1 बजे छ कि हुँदैन, आजभोलि ढिलो रात त पर्छ अनि
आज 8 बजे रात पुग्छ, हामी सब गुलेर एकैछिन आज।
खाऊ, रमाइलो गर।
अनि
टाढाको कस्तो यतैबाट गयो।
नजिकै हो त।
नै त्यही भएर नजिक छ भने।
भुँडीको पुरै भाग देखाउन बाँकी छ कि त्यो चिरेर हेर्ने हो?
सिकम चाहिँ कहाँ हुन्छ र?
यसलाई मैले काटेँ है।
Okay sir.
सिकम हुन्छ र ऊ भुँडीको एनएसका मलतिर हुने हो।
एनएसका मन्त्र सिकम रेटिकुलम कोरम कोलन कोलन होइन सर?
यहाँ हेर, तर पनि म केही भागहरू देखाइदिन्छु है।
Okay sir.
जस्तै टुटेको कहाँ थियो त्यो भाग?
अघि काट्या होला, ए यतै काट्या भयम राख्दा सर, अनि थाहा
त त्यसै हुनाले फोहोर हुन्छ। अरे ग्यास ल्यायो भनेपछि सर
लगे
अब हामी स्कुलमा ग्यासले पोल्थ्यो।
अझ पोल्नु होइन दाइ, यसलाई यो खुट्टा त्यसै छ।
नाइन यो त पोल्दो हो काटेर।
त्यो काटिया
ल ठिक छ। यसलाई यो हेर त, यो ब्लाइन्ड गटलाई हेर है। यो सिक्कम हो है।
यो सिक्कम यो ठुलो होला होइन सर?
यहाँ हेर है, यो के हो त? सिक्कम हो है।
Caecum.
यसलाई के भनिन्छ? सिक्कम भनिन्छ है।
Caecum.
अनि सिक्कम पछि रेक्टम, के अरे कोलोन, यो रेक्टमको भाग हो, लास्टमा एनएसको भाग हो है।
Colon. Yes sir.
अब भित्र के के स्ट्रक्चर त्यसको हामी पछि हेरिहाल्छौँ होइन।
कोलन भाग कुन सर?
यो कोलोनको भाग।
नै यो सिक्कम,
यो सिकम, यो भाग कोलन।
ए सिकम, ए यो कोलोन, यो यहाँदेखि
सिक्कम, यो कोलोन सानो हुन्छ, कोलोन सबभन्दा सानो भाग हो, तर त्योभन्दा लामो चाहिँ रेक्टम हुन्छ। हेर त रेक्टममा यस्तो हुन्छ क्या।
रेक्टम। ए
अनि अर्को
अलि यता गरेर देखाउन त्यो।
यहाँसम्म रेक्टम।
रेक्टम क्यान्सर यहीँमा हो सर हुने।
हो रेक्टम हो है। ल यसलाई अब के गरौँ भन्दाखेरि
सर रेक्टम क्यान्सर भयो
याद
अनि अर्को छ हेर त भाग, यो छ नि यस्तो माला जस्तो बनेको, यो जेजुनमको भाग हो है।
गोबर कसरी माला
जेजुनम
जेजुनम
यो मेसेन्ट्री हुन्छ, यो जेजुनमको भाग जति पनि छ नि सब जेजुनमको भाग हो है।
माला जस्तो।
बाँकी सब माला बनेको पुरै जे।
माला इलियम कहाँ गयो अब?
जेजुनम हो
गोबरको माला चाहिँ त्यस्तो
है।
इलियम
लास्टै टल्लो।
इलियम अहिले।
ल अब यसलाई।